Everyone, welcome back to my channel. र आजको यो भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। र अहिले म चाहिँ यहाँ बस पार्कमा छु है। मलाई चाहिँ अघि भर्खरै शान्तिले मलाई यहाँ बस पार्कमा छोडेर गइसक्नु भएको छ, किनकि आज म घर जाँदैछु है। अनि शान्ति चाहिँ पढ्नको लागि जानु भइसक्यो। आजको मेरो यात्रा सुरु भइसक्यो। मौसम पनि अहिले चाहिँ घाम लागेको छ। आशा गर्छु आजको चाहिँ जे होस् सबै कुरा राम्रो होस् मेरो चाहिँ। ल गाइज, अब सिधै अब म आफ्नो गाडीतर्फ जाँदैछु है त। हजुर। ल है त साथीहरू, अहिले हामी यहाँ स्वयम्भू आइसक्यौँ। ल है त, म चाहिँ अहिले यहाँ कलङ्की आइसक्यो। अहिले यहाँ गाडीमा तेल भर्दैछ। सायद अहिले 3:30 बजीसम्म चाहिँ हामी बुटोल पुग्छौँ। अहिले मान्छेहरू पनि अहिले आफआफ्नो घरतिर आफआफ्नो यात्रातिर लागिरहेछन् है। ल साथीहरू, अहिले भर्खरै यहाँ नागढुङ्गामा चाहिँ यहाँ चेकिङ परेको थियो। अनि यहाँ टुरहरूदेखि लिएर यहाँ पुलिसहरू चेकिङ गर्नलाई आउनु भएको थियो। ल अहिले चाहिँ हामी यहाँ एकजना मात्र छौँ, क्याबिनमा छौँ अहिले चाहिँ हामी। हजुर बुवा,
नराम्रो नराम्रो चिज लिएको बुबुले थाहा पाउँछ होइन?
हजुर हजुर, सब थाहा पाउँछ नि। यसरी ओभरटेक गर्न भएन नि, के हो यो? गाडी नम्बर कति हो? यसरी लापरवाही गर्न भएन। ल त साथीहरू, अहिले चाहिँ यहाँ 20 मिनटको यहाँ ब्रेक दिएको छ। अनि अहिले चाहिँ यहाँ सबैजना अहिले बाहिर पिसाब सिसाब गर्न, चियासिया खानको लागि अहिले बाहिर जानुभएको छ। मेरो चाहिँ यहाँ जुङ्गा ठाडो भएको रहेछ 20 मिनटको लागि होइन, तर म अहिले नै यसलाई ढालिदिन्छु। ले अरे ढल्दैन त। ल त साथीहरू, म पनि अब यहाँ एकछिन बाहिर निस्किनु पऱ्यो। के कस्तो छ हेरौँ। या हजुर बुवा,
कति रहने भित्र मात्रै भनेको
ए
सिमले भने ठाउँ है, सिमले।
यो सिमले रहेछ। ए ए ए, त्यही त, मलाई त थाहा पनि थिएन यो ठाउँ सिमले हो भनेर। ल हाम्रो यहाँ ड्राइभर दाइले पनि यहाँ अब भित्र पसौँ भनिसक्नुभयो, गर्मी पनि छ। ल जाउँ बुवा अब सँगै। बुवा र म चाहिँ एउटै ठाउँमा छौँ है, सँगै छौँ। बुवाको नाम चाहिँ?
मेरो बहादुर गुरुङ।
ए के भन्नु फेरि आज भनिदिनु त? ए के भन्नु फेरि आज भनिदिनु त?
बहादुर गुरुङ।
बहादुर गुरुङ। ए ल, खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा। ल जाउँ बुवा भित्र। ल त साथीहरू, अहिले म चाहिँ यहाँ खाना खानलाई बसेको। यहाँ लास्टै भोक लाग्यो है। 7 बजे हिँडेको, अहिले कति बज्यो? 1 बज्न लागेछ। भोक पनि धेरै नै लागिसक्यो। अब खाना खानु पऱ्यो। चिकन खाना भनेको छ। अनि एउटा सानो यत्रो कुपन जस्तो लिन पर्दो रहेछ। चिकन खानाको चाहिँ 350 रहेछ यहाँ चाहिँ। यो कुन ठाउँ हो यो?
यो चितवन रामनगर।
यो चाहिँ चितवन रामनगर भन्ने ठाउँ रहेछ यो। ल मेरो खाना पनि आइसक्यो। ल यो चाहिँ मेरो खाना हो। ल चिकन पनि आइसक्यो है। ल साथीहरू, मैले चाहिँ खाना सुरु गरेँ है त। म चाहिँ अहिले यहाँ भर्खर खानासाना खाएर हिँडेको। यस्तो भोक लाग्यो है, आवाजै ननिस्किरहेको कि अहिले फेरि टन्नै खाएर होला फेरि अहिले फेरि अर्को आवाज निस्केन फेरि। गर्मी छ गर्मी, कस्तो घाम लाखा।
मान्छे लिन आउने हो कि सामान के गर्ने?
गाडी त नाच्दै हिँड्छ त दाइ, अनि गाडी त नाच्दै हिँड्छ त खुसीले। ल साथीहरू, अहिले चाहिँ म यहाँ मुर्गी आइसकेँ। अहिले हामी यहाँ भित्री बाटो हिँडिरहेको छ। थाहा छैन यो बाटो कहाँ जान्छ, एकचोटि सोध्छु है त। कहाँ निस्किन्छ त यो बाटो चाहिँ?
हामी यहीँ अगाडि छ, धेरै टाढा होइन।
त्यहाँ बाटो बन्दैछ क्या, छैन क्या बाटो?
सुरु भएको।
ए ल, मेरो नि यो बाटो चाहिँ पहिलोपटक हो है। यस्तो यस्तो डान्स गरिरह गाडी चाहिँ। हाम्रो नेपाल चाहिँ प्रकृतिमा अनि पानीमा मात्र भर नभएर खाल्टाखुल्टामा पनि धनी छ क्या फेरि। ए लास्टै टाउको दुखाइसक्यो यहाँ। टाउको दुखाएको छ, गिदी हल्लिरहेछ। के छ त्यो?
आनन्द भन्नुभयो। अझै हाले होइन त्यहाँ गाडी यताबाट जाने बाटो भयो भने यहाँबाट खाली हुन्छ।
त्यही त भन नि है,
दिमाग हुनु पऱ्यो नि।
फेरि बाटो पनि सानो छ फेरि, त्यही माथि झन् हालिदिरहेछ।
एकछिन त्यहाँ के हुन्छ, बाटो क्रस भइहाल्छ नि। अनि यो अघि फोर्स पनि हालिरहेको छ त्यहाँ। कहाँबाट आएको? तुलसीपुरबाट? हेलो हेलो, यता रोक्नु पर्थ्यो नि। कहाँ मर्नु आएको?
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing.
ल अहिले म चाहिँ यहाँ सुङ्गावा चोकमा आइसकेँ है। ए निकालिदिनु न दाइ, ल म उचालिदिन्छु। ल ल दाइ ल, ढुक्क हुनु लाग्दैन दाइ, लाग्दैन।
भारी छ।
त्यो च्यातेला दाइ अलि राम्रोसँग है। यो मैले सिला छैन कि राम्रोसँग, त्यो चाहिँ सिला छ। अलि यता साइड लगाएर राखिदिनु है,
छोडिदिनु।
छोडिदिउँ है। खतरा गरौँ हुँदो रहेछ यो त।
अनि त्यो सक्कर भाँचिएर यहाँ मेरो निधार हेर काटेको।
यसैले ए डर दुखायो होला दाइलाई त।
अँ।
ल दाइ ल, धेरै धन्यवाद। ल म चढेको गाडी पनि गइसक्यो। अब यहाँ मैले चाहिँ एकजना यहाँ दाइलाई बोलाएको छु, आफ्नो छिमेकी अङ्कल भनौँ न, आइसक्नुभयो। ल
तिमी यहाँ
आरामै हुनुहुन्छ अङ्कल?
मोबाइल लिएर त हिँड्दै गरे हो तिमी पनि है।
ए म यहाँ यसो भिडियो निकाल्दै अहिले त म काठमाडौँबाट
कहाँ गएर आएको र? ए कहाँ कहिले कहिले हिँडेको र यतिखेर आएको?
आज बिहान 7 बजे हिँडेको नि। ए धन्न बाटो राम्रो थियो।
बाटो राम्रो, बाटो राम्रो छ।
हजुर अहिले चाहिँ जे होस् राम्रो भएको छ। यतातिर यो सालजन्डी अनि कता कता चाहिँ अलिकति बाटो बिग्रिएको रहेछ, पुरै गाडीहरू डान्स गर्ने के।
बुटोलको हो।
बजार देख्नु भएको छ, यो चाहिँ सोमबार लाग्छ है, सोमबार। यतातिर चाहिँ पानी नपरेकोले गर्दाखेरि कतिपय ठाउँमा रोप्नु भएको छ, कतिपय ठाउँमा चाहिँ रोपेको छैन। ल साथीहरू, फाइनल्ली म चाहिँ घर आइसकेँ है। ल अब म एकछिन आराम गर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि हामी अर्को भ्लगमा फेरि भेट्नेछौँ। हुन्छ, बाई बाई, चाँडै भेटौँला।